हेलो, नमस्ते एभ्रिवान सबैजनालाई। आज चाहिँ मैले फर्स्ट टाइम यो माइक किनेको, माइक किनेर सेट गरेको। सबैभन्दा पहिले चाहिँ मेरो छोरालाई मेरो इन्टरभ्यू, म मेरो छोराको इन्टरभ्यू लिन आँटेको, हजुर मैले गरिदिनु। नमस्ते सेवारो। आज चाहिँ मैले माइक किनेर ल्याएको हो, त्यही भएर सोच्दै थिएँ सबैभन्दा पहिले चाहिँ मेरो छोराको इन्टरभ्यू लिनु पर्यो भनेर। अब मेरो छोराको इन्टरभ्यू लिन्छु, हेर्नु है, मेरो छोरा यस्तो यस्तो मजाले बोल्छ नि होइन, नलजाइकन एकदम एकदम मजाले बोल्छ, एकदम मजाले बोल्छ मेरो छोरा चाहिँ। तर यो माइक चाहिँ मलाई युज गर्नु राम्रो आउँदैन, म कोसिस गर्छु है। अब हेलो सेवारो।
हेलो स्याहार।
नमस्ते।
नमस्ते।
तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
छ।
तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
छ, स्वागत।
अनि तपाईँलाई चाहिँ सबैभन्दा पहिले मलाई क्वेसन सोध्न मन लाग्यो कि यो चस्मा चाहिँ एकदम दामी छ नि, वाउ छ, कहाँबाट ल्याउनु भयो हौ अनि?
यो चस्मा मैले मेरो पापाले पठाइदिनु भएको थियो कोरियाबाट। यो युनिक छ धेरै चस्मा, त्यही भएर मलाई धेरै मनपर्छ यो चस्मा।
वाउ, कस्तो राम्रो। कसैले नलगाएको चस्मा तपाईँले लगाइराख्नु भएको छ?
हँ?
कसैले अहिलेसम्म लगाएको देखेकै छुइनँ, लगाएको देखेकै छुइनँ मैले। तपाईँले त्यस्तो चस्मा लगाइराख्नु भएको छ, तपाईँलाई कस्तो फिल भइरहेछ?
मेरो नाक खुट्टाको फिल भइरहेछ। मेरो नाक खुट्टाको फिल भइरहेछ। मेरो नाक खुट्टाको फिल भइरहेछ। मलाई यहाँ यो चस्माको योले गर्दाखेरि मेरो यहाँ नाकको यता चिलाइरहेको छ नि।
तपाईँलाई यो हो, तपाईँको बाबाले त एकदम खत्तम चस्मा दिनुभएछ त अनि।
खतम भनेको?
एकदम ब्याड चस्मा।
उ त्यो लगाउनुमा त नराम्रो छ, तर स्टाइलमा चाहिँ धेरै राम्रो हो।
वाउ, तपाईँको पापालाई के भन्न चाहनु, तपाईँको पापालाई यहाँ यो मेरो युट्युब च्यानलबाट के भन्न चाहनुहुन्छ?
हेलो पापा, त अहिले पापा अहिले के गर्दै हुनुहुन्छ तपाईँ? ठिक छ, ठिक हुनुहुन्छ कि भात खाइसक्नुभयो?
हो। अनि तपाईँको बोली त अलिक क्लियर छैन नि, के हो, डेली ब्रस गर्नुहुन्न कि क्या हो?
कहिले कहिले गर्छु।
अलिक ठुलो बोल्नुहोस् न।
कहिले कहिले मात्रै गर्छु।
तपाईँ सानो बोल्नुभयो भने त यता सुन्नुहुन्न, हाम्रो के भन्छ दर्शकहरूले सुन्नुहुन्न, हाम्रो अडियन्सहरूले सुन्नुहुन्न। अलिक ठुलो बोल्नुहोस्।
हुन्छ।
अलिक सिधा बस्नु, अलिक सिधा बस्नुहोस्। अब म चाहिँ तपाईँलाई स्वागत गरिसकेँ मैले चाहिँ। अब तपाईँको परिचय,
परिचय
इन्ट्रोडक्सन
इङ्ग्लिसमा
तपाईँलाई जस्तो आउँछ त्यस्तै।
Hello, my name is Manoj Sangdambe. I am 9 years old. I read in class 4C. My mother name is Manjila Semangdambe. My father name is Prani Sangdambe. My school name is NGBS School Donia.
तपाईँ त कस्तो अड्केर बोल्नु हुँदो रहेछ त अनि, किन नर्भस हुनुभयो कि क्या हो?
भन्ने आउँदैन कुन कुन।
अलिक ठुलो बोल्नुहोस् न।
कुन कुन भन्ने आउँदैन त्यहाँदेखि बिर्सिहाल्छु।
जस्तो आउँछ त्यस्तै बोल्नुहोस्। अब म तपाईँलाई क्वेसन सोध्न चाहन्छु, नढाँटिकन भन्नुहोस् त, हस्?
ल।
हस्।
हुन्छ।
अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
म अहिले 9 वर्ष, अब म 10 वर्ष पुग्न आँटेछु।
अनि तपाईँले 10 वर्ष पुग्न लाग्नुभयो नि? अनि अब तपाईँ ठुलो भएर के बन्न चाहनुहुन्छ?
डाक्टर।
अलिक ठुलो स्वरमा भन्नुहोस् ल।
डाक्टर।
ए, अनि डाक्टरले के गर्छ त?
डाक्टरले बिरामीलाई बिरामीलाई उपचार गर्छ, औषधि दिन्छ।
अलिक क्लियर बोल्नुहोस् न, के जिब्रो सुताएर बोल्नु भएको हौ?
डक्टरले सर्जरी गर्छ, डक्टरले बिरामीले उपचार गर्छ, डक्टरले औषधि दिन्छ।
ओ ठिकै छ, तपाईँलाई सबै थाहा रहेछ डक्टरको बारेमा। अनि अब तिमीलाई एकदम इम्पोर्टेन्ट क्वेसन गर्न लागेको छु। तपाईँ चाहिँ कति वर्षमा बिहे गर्न चाहनुहुन्छ? अलिक ठुलो भोइसमा प्लिज बोल्नुहोस्।
33।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ओ 23मा? अनि तपाईँले बच्चा चाहिँ बेबी चाहिँ कति वर्ष पछाडि बनाउनु हुने?
मलाई थाहा छैन कतिखेर बच्चा जन्मिन्छ। मलाई थाहा छैन कतिखेर बच्चा जन्मिन्छ।
अनि तपाईँको बेबी चाहिँ, तपाईँको बेबी भनेको तपाईँको के भन्छ वाइफ चाहिँ तपाईँलाई कस्तो खालको मनपर्छ? अलिक ठुलो स्वरमा भन्नुहोस्।
मैले भनेको कुरा मान्ने।
मैले भनेको कुरा मान्ने मात्र? अनि अरू चाहिँ मम्मी पापालाई माया गर्ने पनि छैन? ए तिमी त छ्या के बोल्नै जान्दैनौ हौ, छ्या अलिक मजाले बोल न। ए गरेर बोल्छ अनि। अनि पैसा कमाएपछि को कोलाई राख्न दिने?
मामु, पापा, बुढी अनि त्यति।
ए तिनैजनालाई? ए अनि माम कसले बनाएर दिन्छ हौ? अनि मम्मी र पापा त बुढाबुढी हुन्छ।
म र मेरो बुढी।
ए तिमी पनि माम पकाउँछौ अनि?
अनि मलाई त अहिले थोरै थोरै आइरहेको छ माम पकाउनु।
अनि तिमीले माम पकाउँदा तिम्रो वाइफ चाहिँ के गर्नुहुन्छ नि?
तरकारी पकाउँदै।
ए अनि तरकारी तिम्रो वाइफले तरकारी पकाउँदा तिमी चाहिँ के गर्छौ?
भात पकाउँछु।
ओ धन्दा कसले गर्छ?
बुढी।
बेबी कसले जन्माउँछ?
बुढी।
ए अनि मम्मी र पापालाई चाहिँ के के काम अराउँछौ नि?
के गर्दैन, चुप्प लागेर बस्नु लगाउँछु।
कस्तो सानो बोलेको, अलिक ठुलो बोल्नु।
के पनि गर्न लगाउँदिनँ, के पनि गर्न लगाउँदिनँ, चुप्प लागेर बस्नु लगाउँछु त्यति।
ओ अब मेरो छोराले सानो गाना गाएर सुनाउँछ, उसको प्रतिभा देखाउँछ, सुनिदिनु होला है। तपाईँले सानो गाना गाउनु पर्ने हुन्छ एकदम ठुलो भोइसमा, एकदम नलजाइकन। ल अलिक मजाले।
कस्तो फुल पुते सारी सपको पारी पछ्यौरी मरिमरिको त्यति।
ए इङ्ग्लिस गाना गाउँदा पनि हुन्छ, इङ्ग्लिस भए पनि हुन्छ, हिन्दी भए पनि हुन्छ, जस्तो गाना भए पनि हुन्छ।
डर लाग्छ।
ए खत्तम खत्तम। अब तिमी आफै बोल ल, जे म बोल्न मन लाग्छ त्यही बोल ल। तिमी यहाँनिर के भन्छौ?
हेलो गाइस, के गर्दै हुन्छ आज तपाईँहरू? सन्चै हुन्छ? भात खानुभयो? तपाईँहरू कता बस्नुहुन्छ? कुन कन्ट्रीमा बस्नुहुन्छ? कन्ट्रीको कुन स्टेटमा बस्नुहुन्छ? तपाईँ मोबाइल तपाईँको आफ्नो मोबाइल छ कि तपाईँ आइप्याडमा खेल्नुहुन्छ? अनि तपाईँ आइप्याड कि तपाईँको आइप्याड कि मोबाइलमा रोब्लक्समा गेम खेल्नुहुन्छ? खेल्नु हुँदैन भने डाउनलोड गर्नु प्ले स्टोरमा, छैन राम्रो गेम, कस्तो मजा आउँछ त्यता।
अलिक ठुलो बोल्नु न।
त्यता कति रोब्लक्समा कति धेरै गेम छ, फ्री फायरको त्यता सबै गेम मिसाएर छ, फ्री फायर, स्टिल ब्रेनरट छ, कुन कुन छ, ग्रो गार्डन छ, अनि एनिमेको जस्तै छ त्यस, अनि अरू अरू अझै छ त्यो त्यति।
अब भन्नुपर्दा, साँच्ची भन्नुपर्दा चाहिँ मेरो छोराले के बोल्यो त्यो मैले बुझिनँ होइन। त्यो जिब्रै लट्टाएर सुताएर बोल्छ, के बोल्यो बोल्यो। रुन आँट्यो कि क्या हो, आँसुभरि आँखाभरि आँसु आउँदैछ त अलिअलि।
छैन।
अब
मेरो युट्युब च्यानलको नाम महेश साङदम्बे हो, त्यो चाहिँ सब्सक्राइब गरिदिनु। अहिले मसँग 41 सब्सक्राइबर छ। कुन कुन चाहिँ हाँस्नु छ, कुन कुन चाहिँ अलिक नराम्रो छ, कुन कुन चाहिँ खतम भयो नराम्रो, त्यति।
के गरेर बोलेको? खतरा बोल्छ जस्तो लाग्यो, अरू बेला त खतरा बोल्छ यो, आज चाहिँ खोइ के भयो? हो त तिमी राम्ररी बोल भनेको।
100जना मान्छेको छेउमा बोल्नु र
के रे?
100जना मान्छेहरूको छेउमा बोल्नु र त्यति धेरैसँग बोल्नु त कसै झोला।
100 जना चाहिँ कहाँ हुनुहुन्छ?
त्यहाँको सब्सक्राइबरहरूले हेर्दा।
100 जना गएन, लाखौँ करोडौँ अरबौँ तिनीहरूको अगाडि पनि बोल्नु सक्नुपर्छ।
अनि तपाईँ चाहिँ उता दुनियाँभरि सबै मान्छेको छेउमा बोल्नु सक्नुहुन्छ?
म त सक्छु त, ऊ बोलिरहेको छु त।
ल सबैजना मान्छे हेर्नुहुन्छ तपाईँ?
म त बोल्छु, मलाई त लाज लाग्दैन।
ल तपाईँको बारेमा भन्नु एकचोटि,
हेलो नमस्ते,
भन्नु एकचोटि
हेलो नमस्ते, मेरो नाम मन्जिला शेर्मा हो।
इङ्ग्लिसमा।
My name is Manjila Sherma. I live in Jhapa Birtamod. I did in class 12. My future plan one baby भेडाङ्स। My future राम्रो राम्री बुहारी आइङ्स। My future plan. यति धेरै इजी। के क्वेसन सोधौँ हौ? तपाईँलाई भाइ चाहियो कि बहिनी चाहियो?
म दुइटै चाहियो।
दुईटा चाहिँ कसरी निकाल्नु हौ?
कोही कोही ट्विन्स हुन्छ त, को को को
ट्विन्स मामुले केबाट जन्मायो?
भन्दिनँ।
किन?
तपाईँ टिकटकमा पोस्ट गरेर भाइरल भयो।
गले हौ म यसको इन्टरभ्यू लिन केही जानेन। ए जान्यो, राम्रो बोल्यो यो मान्छे। अब तपाईँलाई धेरै धेरै धन्यवाद, मेरो के अरे युट्युब च्यानलको लागि बोलिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्कोचोटि राम्रो बोलिदिनु होला। अब तपाईँ हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
बाई बाई गाइस, आज यतिकै लागि हो, बाई बाई।
यति मात्र?